अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै, श्री नारायणलाई बारम्बार नमस्कार गर्दै, नारद मुनिलाई बारम्बार नमस्कार गर्दै, शौनकादि 88,000 ऋषिहरू सहित सुतजीलाई बारम्बार नमस्कार गर्दै, हिजो हामीले पुरुषोत्तम महात्म्यको 12औं अध्यायलाई प्रस्तुत गरेका थियौँ। हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ। 12औं अध्यायमा श्रीकृष्णका उपदेशद्वारा श्रीकृष्णले उपदेश दिएर पाण्डवहरू, द्रौपदी सहित पाण्डवहरूलाई उपदेश दिएर चाहिँ जानुभएको थियो। त्यस्तै गरेर दृढधन्वाले पनि पुरुषोत्तमको सेवा व्रत आदि गरेकाले पुरुषोत्तमको प्रभावले धन सम्पत्ति छोरा नाति आदिले प्राप्त भई अन्त्यमा वैकुण्ठ धाममा गएको सम्म कथाहरू हिजो हामीले प्रस्तुत गरेका थियौँ भने अब आज 13औं अध्यायलाई म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 13औं अध्यायमा अब दृढधन्वाले कसरी पुरुषोत्तम भगवानको पूजा आराधना सेवा आदि गर्नुभयो र उहाँले कसरी उत्तम गतिमा प्राप्त गर्नुभयो भन्ने कुराहरू आज 13औं अध्यायमा हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। तब श्री नारायणका मुखबाट नारद मुनिले र शौनक आदि 88,000 ऋषिहरूले सुतजीबाट जुन कथाहरू सुन्नुभएको थियो त्यही समयमा अब फेरि ऋषिहरू भन्दै हुनुहुन्छ, तपाईका मुखबाट बारम्बार सुनिरहेका अमृत पान झैँ कथा पानले तृप्त हुँदैनौँ, यसकारण पुराना कथाहरूलाई विस्तारपूर्वक भन्नुहोस्, किनकि हाम्रा भाग्यका प्रभावले तपाईँ यहाँ आउनुभएको छ भनेर ऋषिहरूले जब सुतजीलाई भन्दै हुनुहुन्छ, फेरि सुतजीलाई ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, दृढधन्वाले पुरुषोत्तमको सेवा गरेर कल्याणकारी राज्य, छोरा नाति र पतिव्रता स्त्री कसरी प्राप्त गरे त्यो कथा हामीलाई बताउनुहोस् भन्दा सुतजी फेरि भन्न लाग्नुभयो, हे ब्राह्मण हो, जुन म सुनाउँछु कथा श्री नारायणले नारद मुनिलाई बताउनु भएको हो, त्यही अहिले म तपाईँहरू समक्ष सुनाउँदैछु, बताउँदैछु। श्री नारायणले भन्नुभयो, हे मुनि, राजा दृढधन्वाको गङ्गा झैँ पवित्र राम्रो पुरानो कथा म तपाईँलाई सुनाउँछु। हे मुनि, अघि कुनै समयमा हैहय नाउँ गरेका देशमा पराक्रमी असल बुद्धिमान चित्रधर्मा नाम गरेका राजा थिए। ती राजाका दृढधन्वा नाउँले प्रसिद्ध छोरा थिए। ती छोरा सारा गुणले पूर्ण भएका, साँचो बोल्ने धर्मात्मा थिए। दृढधन्वा गुरुबाट वेद आदि सबै शास्त्रहरूलाई अध्ययन गरी गुरुका आज्ञाले नगरमा आए र छोराको बुद्धि र विवेकबाट सन्तुष्ट भएका राजा चित्रधर्माले छोरालाई राज्य सुम्पेर दुई हात हुने, हातमा मुरली लिने, हँसिलो मुख भएका शान्त भक्तलाई अभय दिने श्रीकृष्ण भगवानको आराधना गर्छु भनी ध्रुव, अम्बरीश, शयाति, ययाति आदि राजाहरू, शिवी, शान्तिदेव, शशिबिन्दु, भगीरथ, भीष्म, विदुर, पृथु अरू अरू पनि धेरै राजाहरू सुख त्यागेर पुरुषोत्तमको भगवानको परम धाममा गएका थिए। पुरुषोत्तम भगवानको आराधना सेवा आदि गरेर परम धाममा गएका थिए। अब म पनि उनै पुरुषोत्तमको चरणमा चित्त लगाउन जान्छु भनी पुलहको आश्रममा गए। समस्त सांसारिक सुख त्यागेर सुख भोगमा वास्तै नराखी भोजन आदि समेत त्यागेर हर समय श्रीकृष्णको चरणमा चित्त लगाउँदै तपस्या गर्न थाले। केही काल तपस्या गरेपछि चित्रधर्मा हरिको धाममा गए। दृढधन्वाले बाबु परलोक भएको थाहा पाएर विद्वानहरूको वचन र बाबुको भक्तिलाई सम्झी अर्धोदय क्रियाहरू गरे र सबै कर्म गरिसकेर विदर्भ राजाकी छोरी गुणसुन्दरी नामकी दृढधन्वाकी स्त्री थिइन्। उनका चित्रबाहु, मणिमान, चित्रकुण्डल नाम गरेका छोरा र चारुमती नाउँ गरेकी छोरी थिइन्। दृढधन्वा असल गुणी, ऐश्वर्यशाली स्वभावका विद्वान र शक्तिशाली राजा थिए। एक दिन राति सुतेका बेला राजालाई चिन्ता भयो, यो ऐश्वर्य कुन पुण्यले भयो? न मैले तपस्या नै गरेको छु, न केही दान धर्म नै गरेको छु, मेरो भाग्यको कारण के हो आदि सोचे र रहे। रातभरि उनीलाई निन्द्रा लागेन र ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरेर उदाउन लागेका सूर्यलाई उपास्थान गरेर भगवानलाई जल चढाई पूजा आराधना गरे र त्यसपछि घोडामा चढेर शिकार खेल्ने मनले जङ्गलतिर लागे। उनले मृग, बँदेल आदि गरिएका वन्यजन्तुहरू धेरै मारे। यसैबीच दृढधन्वाले बाण हानिएको मृग बाण लिएर वेगसँग त्यो वनबाट अर्को वनमा भाग्यो। उता राजा रगतको धारा हेर्दै पछि लागे। मृग हरायो। राजाले एक पोखरी फेला पारे। त्यहाँ गएर पानी पिए र ठुलो बरको फेदमा घोडा बाँधी शीतलमा बसे। यसै बेला अति राम्रो सुगा आएर मानिसले बोल्ने बाणी बोल्न लाग्यो। संसारमा रहेका ती सुख भोगेर त्यसरी गर्दो न तत्त्व चिन्ता ता जाला पार कसो गरी। सुगाले बारम्बार यही श्लोक बोलिरह्यो। राजा खुसीले मुग्ध भए। यो एउटै श्लोक यो सुगाले घरिघरि किन बोल्दछ? परीक्षितलाई जस्तै मलाई पनि पार तार्न आएको व्यासपुत्र त होइन। त्यतिकैमा राजाका सेनाहरू त्यहाँ आइपुगे र सुगा पनि अन्तर्ध्यान भयो र राजाले आफ्ना सेनाहरूका साथ त्यही श्लोकलाई सोच्दै आफ्ना घरतिर गए र रानीले कति पनि सोद्धाखेरि राजाले केही यसो भनेर भनेनन् र त्यही श्लोकको सोचमा नै राजा मुग्ध भइरहे भन्ने सम्बन्धका कथाहरू आज 13औं अध्यायमा वर्णन गरियो भने भोलि भगवान पुरुषोत्तमका अति उत्तम उत्तम कथा 14औं अध्यायमा लिएर हजुरहरू समक्ष उपस्थित हुने संकल्प गर्दै आजलाई बिदा लिन चाहन्छु। हरये नमः। श्रीकृष्णार्पणमस्तु।